धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय पेवा साकाेसका सचिव बालकृष्ण दाहालज्यू, यस 12औं वार्षिक साधारण सभामा प्रमुख आतिथ्य गर्नुहुने यसै वडा नम्बर 2 का आदरणीय वडा अध्यक्ष राजेन्द्र प्रसाद घिमिरेज्यू, त्यस्तै गरी संविधान सभा सदस्य आदरणीय यसै संस्थाका शीर्ष सदस्यज्यू शेषनाथ अधिकारीज्यू, त्यसै गरी विशिष्ट अतिथिमा यसै संस्थाका निवर्तमान अध्यक्ष एवं जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने जिल्ला कोषाध्यक्ष श्री आदरणीय गोविन्द प्रसाद भट्टराईज्यू, यसै संस्थाका संस्थापक अध्यक्षज्यू लगायत विभिन्न तह र तबकामा रहेर हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस 12औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका मेरा आदरणीय सम्पूर्ण अतिथिज्यूहरूमा र विभिन्न पदमा रहेर यस संस्थालाई नेतृत्व गरिरहनुहुने पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका संयोजकज्यूहरू, उपसमितिका सदस्यज्यूहरू र सम्पूर्ण आदरणीय यस संस्थाका मेरुदण्ड, संस्थाका अभिभावक, सम्पूर्ण शीर्ष सदस्यहरूमा मेरो व्यक्तिगत अनि संस्थाको तर्फबाट म स्वागत गर्न चाहन्छु र सहकारी अभिवादन टक्राउन चाहन्छु। म धेरै लामो समय नलिकन यस संस्थामा भइगरेका गतिविधि र भावी नीति तथा कार्यक्रमलाई म बुँदागत रूपमा यहाँ प्रस्तुत गर्न गइरहेको छु र धेरै अनुभवी आदरणीय व्यक्तित्वहरू, सहकारी कर्मीहरू र मेरा अग्रजहरूलाई मैले यहाँ देखिरहेको छु। म धेरै बोल्नुभन्दा पनि उहाँहरूको सुझाव र उहाँहरूको मार्गनिर्देशनलाई अनुसरण गर्दै अगाडि बढ्ने जमर्को राख्दै म मेरो सञ्चालक समिति तर्फबाट अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्न यस सम्मानीय सभाबाट म अनुमति चाहन्छु। पेवा साकाेसको 12औं साधारण सभामा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा सुपर्यवेक्षण सल्लाहकार समिति तथा विभिन्न उपसमितिका संयोजक एवं सदस्यहरू, कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू, साथै यस साधारण सभा सफल बनाउन उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय शीर्ष सदस्यज्यूहरूप्रति हार्दिक स्वागतका साथै न्यानो सहकारी अभिवादन व्यक्त गर्दछु। दिवंगत शीर्ष सदस्य एवं शीर्ष सदस्यका आफन्तजनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सहकारी जन्मदाता बखानसिंह गुरुङप्रति स्मरण एवं उच्च सम्मान गर्दछु। चितवन जिल्लाको रत्नगर नगरपालिकामा अवस्थित पेवा साकाेस 2069 साल भाद्र 27 गते 29 जना सदस्यबाट 2,90,000 सेयर पुँजी, 4,35,000 बचत जम्मा गरी रनपा वडा नम्बर 1 र 2 कार्यक्षेत्र कायम गरी स्थापनामा भएको यस पेवा साकाेसको समय र परिस्थितिलाई बुद्धिमत्ता र होसियारपूर्वक सही समयको पहिचान गरी 2075 श्रावण 1 मा साबिक लालीगुराँस साकाेसबीच एकीकरण गरी समिति र उपसमितिको सक्रियता, कर्मचारीको लगनशीलता र सदस्यहरूको विश्वास र अग्रजहरूको उचित निर्देशनको कारण यस पेवा साकाेसले लक्ष्य बमोजिम प्रगति हासिल गरी आफ्नै भवनमा सेवा दिँदै 12औं वसन्तको यो सभा सञ्चालन गर्न पाउँदा म सम्पूर्ण शेर सदस्यहरूलाई पुनः प्रणाम नमन अर्पण गर्न चाहन्छु। सामान्यतया सर्वसाधारणलाई मालिक बनाउने र अनेकतालाई सामूहिक शक्तिमा बदल्ने अधिकारको रूपमा रहेको सहकारी गम्भीर समस्यामा रहेको छ। समस्या मात्र होइन, सरकार र सम्बन्धित निकायले समयमै सञ्चालक र कर्मचारीमाथि अनुगमन गरी समयमै उचित कदम नचाल्दाको परिणाम आज सहकारीको अवस्था दिनानुदिन खस्किँदै गएको देखिन्छ। सहकारीमा सदस्यभन्दा धेरै बुझ्नुपर्ने र सदस्य बनिसकेपछि सहकारीको भित्र रही सदस्यको जिम्मेवारी कर्तव्य पुरा गर्नुपर्ने सम्पूर्ण शेयर सदस्यहरूको दायित्व पनि हुन आउँछ। त्यसैले म यस अवसरमा सम्पूर्ण सदस्यहरूलाई संस्थाप्रति चासो एवं हरेक क्रियाकलाप र कारोबारलाई अध्ययन गर्नुहुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। संस्थाले हालसम्म गरेका उपलब्धि एवं सेवाहरूलाई म संक्षिप्तमा बुँदागत रूपमा हजुरहरू समक्ष पेश गर्न चाहन्छु। शेयर सदस्यहरूको आकस्मिक दुर्घटना भएमा रु 1 लाख र जटिल रोग लागेमा रु 1 लाखसम्मको सदस्य राहत कार्यक्रम अन्तर्गत क्षतिपूर्ति दिने व्यवस्था मिलाइएको छ। उत्कृष्ट कारोबार गर्ने सदस्यहरूलाई हरेक वर्ष सम्मान गरिएको छ। सदस्यहरूलाई आर्थिक कारोबारमा सुरक्षा एवं वित्तीय कारोबारमा विस्तार गर्ने हेतुले हामीले विभिन्न सामाजिक उत्तरदायित्व कार्यक्रमहरूमा सहभागी भई सामाजिक कार्यहरूमा सहभागी भएको पनि म जानकारी गराउन चाहन्छु। दैनिक बचत सङ्कलन कार्यलाई व्यवस्थित तथा आधुनिकीकरण गर्न अनलाइन ट्याब्लेट ब्याङ्किङ प्रयोग गरी छिटो छरितो पारदर्शी सेवा प्रदान गर्दै आएका छौँ। सम्पत्ति शुद्धिकरणको नियमअनुसार संस्थामा आबद्ध शेयर सदस्यहरूको सदस्यता पहिचान फारम नियमित रूपमा अद्यावधि गरिएको छ। संस्थाको संरक्षित पुँजी फिर्ता कोषबाट सदस्यहरूले बचत तथा ऋण गरेका कारोबारको आधारमा रकम फिर्ता कार्य निरन्तर रूपमा गर्दै आइरहेको पनि अवगत गराउन चाहन्छु। शेयर सदस्यहरूको परिवारमा सुत्केरी भेटघाट कार्यक्रमलाई निरन्तरता दिएको छ। बाल बचत कार्यकर्ताहरूलाई वार्षिक रूपमा मनोरञ्जनात्मक एवं वनभोज कार्यक्रममा सहभागी गराइनेछ। ज्येष्ठ सदस्य तथा समाजसेवामा अहोरात्र खटिने सदस्यहरूलाई सम्मानको कार्यक्रमलाई निरन्तरता दिइनेछ। शेयर सदस्यहरूको एकाघरको कुनै सदस्यको मृत्यु भएमा श्रद्धाञ्जली कार्यक्रमलाई निरन्तरता दिइनेछ। सदस्यहरूलाई स्वास्थ्य सुविधा तथा छुट गराउनको लागि भरतपुर मनोकामना हस्पिटल र रत्ननगर टाँडी मेडिसिन सेन्टरसँग गरिएको सम्झौतालाई निरन्तरता दिइनेछ। संस्थाको सम्पूर्ण कारोबार कम्प्युटराइज भई SMS सेवा, मोबाइल ब्याङ्किङ, ट्याब्लेट सेवा उपलब्ध गराइएको छ। संस्थामा तरलतालाई ध्यानमा राखी कर्जा छिटो छरितो र सरल ढङ्गबाट उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति तथा अन्य उपसमितिका पदाधिकारीहरू, शेयर सदस्यज्यूहरू, कर्मचारीहरूबाट छुट्टा छुट्टै सहकारी सम्बन्धी उत्प्रेरणा तालिमहरूलाई निरन्तरता दिइनेछ। कर्मचारीको मनोबल उच्च राख्नको लागि हरेक वर्ष कर्मचारीमध्ये उत्कृष्ट कार्य सम्पादन गर्नेलाई पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। वित्तीय बजारको अवस्थालाई मध्यनजर गरी समयअनुसार ब्याजदर कायम गरिएको छ। संस्थाको सुरक्षालाई ध्यानमा राखी अग्नि नियन्त्रण गरी राखिएको, सीसी क्यामेरा जडान गरिएको, भल काउन्टर बिमा गरिएको र नोट गन्ने मेसिन र नक्कली नोट छुट्याउने मेसिन प्रयोगमा ल्याइएको र सुरक्षा गार्डको व्यवस्था गरिएको विषयमा पनि जानकारी गराउन चाहन्छु। कर्जा जोखिम कोषको व्यवस्था गरिएको छ। संस्थाले आफ्नो सदस्यहरूलाई पटक पटक गरी सहकारी अवलोकन भ्रमणमा समावेश गराउँदै आइएको र भोलिका दिनहरूमा नि समय सापेक्ष अनुरूप सहकारी अवलोकन भ्रमणलाई निरन्तरता दिइने पनि म जानकारी गराउन चाहन्छु। सहकारी ऐन 2074 बमोजिम विनियम संशोधन नियमावली, आचार संहिता तथा कार्यविधि तथा विभिन्न नियमावली तयार गरी कार्यान्वयनमा ल्याइएको छ। भाका नागेको कर्जालाई पल्स मापदण्डभित्र कायम गरिएको छ। जोखिम न्यूनीकरण सम्बन्धी कप्स कार्यक्रमको सफलतापछि हाल पूर्ण तथा व्यावसायिक साकोस विकास कार्यक्रम प्रोबेसन कार्यक्रममा आबद्ध रहेको पनि जानकारी गराउन चाहन्छु। संस्थाको हर हिसाब लेखा परीक्षण रजिस्टर्ड चार्टर एकाउन्टेन्टबाट गरिएको छ। संस्थाका सुशासन, कार्य सम्पादन, अनुशासन र कारोबारको आधारमा चितवन जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट दुई पटकसम्म हामी सम्मानित भएको पनि म यस सामान्य सभामा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी विभिन्न जिल्लामा रहेका सङ्घ संस्थाहरूबीच हाम्रो पेवा साकाेस आबद्ध रहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। चितवन जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेड, जिल्ला सहकारी लिमिटेड चितवन, जिल्ला सहकारी सङ्घ लिमिटेड चितवनद्वारा सञ्चालित साझा पेट्रोल पम्पमा सेयरमा लगानी, नेपाल बचत तथा केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकोनमा सदस्यता, राष्ट्रिय सहकारी लिमिटेडमा सदस्यता, हब्स कोअपरेटिभ लिमिटेड काठमाडौँमा सदस्यता भएको कुरा पनि म यस सम्पूर्ण शेयर सदस्यमा जानकारी गराउन चाहन्छु। उपस्थित शेयर सदस्य महानुभावहरू, संस्थाको दिगो भविष्यको लागि रणनीतिक योजना, आर्थिक अनुशासन कायम गरी नीति कार्यक्रम तथा बजेट आब 81-82 यस सम्मानित सभामा प्रस्तुत गर्न चाहन्छु। 2069 5 27 गते रनपा 2 मा स्थापना भएको यस संस्थाले आफूलाई स्थापना कालदेखि नै नीति विधि र प्रविधि युक्त तवरले सञ्चालन गर्दै लक्ष्य अनुसारको प्रगति हासिल गर्दै आएको बेहोरा हजुरहरूमा सर्वव्यथितै छ। संस्थाको आब 80-81 को नीति कार्यक्रम तथा बजेट तर्जुमा सम्बन्धमा सहकारी ऐन 2074, नियमावली 2075, प्रदेश ऐन नियमावली 2076, सम्पत्ति शुद्धिकरण ऐन 2064 र सहकारी विभागले जारी गरेको निर्देशिका 2075 35 बुँदे निर्देशन 2079 संस्थाको विनियम संस्थागत नीतिहरूको अधीनमा रही सहकारी अवधारणालाई अवलम्बन गर्दै योजना तथा बजेट तर्जुमा गरिएको छ। बजेट तर्जुमा गर्दा संस्थाको हाल भएको साधन स्रोत, विगतमा भएका प्रगति, पल्स विश्लेषण र विश्वभरि नै देखिएको आर्थिक मन्दीको कारण सदस्यको कायम आयमा परेको असर, साना उद्यमी, व्यापारी, अन्य व्यवसायी र बेरोजगार युवाहरूको समस्यालाई समेत दृष्टिगत गरी योजना तथा बजेट तर्जुमा गरिएको छ। अब 81-82 को बजेटमा आर्थिक मन्दीमा कसरी समुदायको सदस्य संस्था र कर्मचारीको हितमा कार्यक्रम सञ्चालन गर्ने भन्नेतर्फ पनि सचेत भएको बेहोरा समेत अवगत गराउन चाहन्छु। हरेक दृष्टिकोणबाट संस्थागत विकासलाई जोड दिँदै कार्यान्वयनको लागि दिएको नीति अवलम्बन गरिएको छ। यो नीति कार्यक्रमलाई वार्षिक रूपमा सञ्चालक समितिले प्रगति समीक्षा गरी आगामी वर्षको कार्यक्रमलाई सबै शीर्षकका एकमुष्ट बजेटलाई मुख्य कार्यालय र सेवा केन्द्र बीच बाँडफाँड गरी सदस्यमाझ सेवा तथा कार्यक्रम सञ्चालन गर्ने बेहोरा पनि म जानकारी गराउन चाहन्छु। र सम्पूर्ण शेयर सदस्यहरू, हजुरहरूको हातमा एउटा प्रतिवेदन सबैको माझ मलाई पुगेको त्यो अनुभूति भएको छ र त्यस प्रतिवेदनमा बुँदागत रूपमा र विश्लेषण गरी सम्पूर्ण बुँदाहरूको विवरण खोलिएको छ। हामी दोस्रो सत्रमा यी विभिन्न बुँदागत रूपमा हामी छलफल गर्ने नै छौँ। म समयको पाबन्दीलाई ध्यानमा राख्दै बुँदागत रूपमा यी विवरणहरू सुनाउन चाहन्छु। आवश्यकता अनुसार विभिन्न शेयर सदस्य एवं कर्मचारी मित्रहरूलाई तालिमको व्यवस्था गरिएको छ। कर्मचारीको दरबन्दी तथा खर्चको व्यवस्था मिलाइएको छ। वित्तीय लगानीलाई विशेष जोड दिई समय र परिस्थिति अनुसार लगानी र असुलीमा जोड दिइनेछ। त्यस्तै गरी कर्जा ब्याज असुली संस्थाको सबैभन्दा राम्रो पक्ष भनेको भागा नआएको कर्जा शून्य हुनु हो। अब 2078-2079देखि विश्वभरि आर्थिक मन्दी देखा परेको परिप्रेक्ष्यमा अधिकांश सदस्यको व्यवसाय धराशायी भई बेरोजगारी समस्या बढ्न गएकोले केही कर्जा भाका नाग्न गएको सन्दर्भमा सदस्यहरूलाई परियोजना सन्दर्भमा संस्थाको साधन स्रोतले भ्याएसम्म हौसला प्रदान गर्ने नीति तय गरिएको छ, जसले सदस्यको आम्दानी बढ्न गई कर्जा ब्याज असुलीमा सहयोग पुग्नेछ। कर्जा असुली प्रक्रियाको लागि सदस्यले भद्र ताकेता गर्नेछ, तर क्षमताले हुने सदस्यले कर्जा तिर्न आलटाल गरेमा पत्राचार, सामाजिक दबाब, नगरपालिकाबाट ताकेता र कारोबार रोकका पत्रिकामा 35 दिने सूचना प्रकाशन गरी धितो लिलाम प्रक्रिया समेत अपनाई भागा नागेका रकम र पाउनुपर्ने ब्याज शून्य बनाउने नीति ल्याइएको छ। कर्जाको मासिक ब्याज नबुझाएमा थप 5% ब्याज र भाका नाग्ने गएमा भाका नागेको किस्तामा थप 5% प्रतिशत हर्जना लाग्नेछ। साथै मासिक रूपमा नियमित ब्याज बुझाउने सदस्यलाई साधारण सभामा सम्मान तथा पुरस्कारको समेत व्यवस्था गरिनेछ। कर्मचारीलाई भागा नाग्ने कर्जा असुलीका लागि भागा नाग्ने सदस्य जिम्मा लिनेछ र यसमा ऋण उपसमितिले संयोजन गर्ने व्यवस्था मिलाएको छ। यो आबलाई भागा नागेको रकम असुली वर्षको रूपमा लिँदै भागा नागेमाको रकमलाई शून्य बनाइनेछ, जसमा सम्पूर्ण शेयर सदस्य र विभिन्न पदीय जिम्मेवारी लिएका साथीहरूले पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। यति भन्दै संस्थाको पुँजी वृद्धिमा संस्थाको दिगो भविष्यको लागि अधिकतम संस्थागत पुँजीको आवश्यक पर्ने भएको र संस्थाको पुँजीको आधार सदस्यहरूको विश्वास बढ्ने, कर्मचारी र समितिको समेत मनोबल बढ्ने हुँदा संस्थागत पुँजी वृद्धिमा विशेष जोड दिइएको छ। साथै संस्थामा रहेको विभिन्न कोषहरू खर्च भएर बढिरहेको रकमलाई जगेडा कोषमा लगिनेछ। पुँजी वृद्धिको लागि नाफा बढ्नुपर्ने भएकोले भाका नागेको रकम र बाँकी ब्याज शून्य गरी कार्यक्रम सञ्चालन गरिनेछ। 2085 सालसम्ममा संस्थागत पुँजी 10 करोड पुर्याउने लक्ष्य राखिएको छ। प्रगति समीक्षा तथा मूल्याङ्कन सम्बन्धमा प्रत्येक वर्षको निर्धारित गरिएको नीति कार्यक्रम तथा बजेटलाई त्रैमासिक लक्ष्य निर्धारण गरी प्रत्येक त्रैमासिक अन्त्यमा प्रगति समीक्षा गरिनेछ। दैवी प्रकोप तथा विपद अवस्थामा बाहेक कुनै पनि शीर्षकका 80% कर्जा भन्दा कम प्रगति भएमा कार्यालय प्रमुखले स्पष्टीकरण दिनुपर्नेछ।
त्यसपछि हुन्छ ब्याङ्कसँग हुन्छ, ब्याङ्क के जाने यहाँ सम्पत्ति फिर्ता कोष पाइन्छ। अब नगर अर्ब रुपियाँ नाफा गर्यो होला वर्ष, त्यो कहाँ गयो कहाँ गयो कहाँ सम्बन्ध?
साथै सञ्चालक समिति, सम्बन्धित उपसमिति पनि जिम्मेवारी लिने व्यवस्था समेत मिलाइएको छ। अन्तमा यस संस्थाका स्थापना कालदेखि हालसम्म सञ्चालक समितिको विभिन्न पदीय जिम्मेवारी एवं सदस्यको भूमिका निर्वाह गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस संस्थालाई सहयोग गर्नुहुने सम्पूर्ण शेयर सदस्यज्यूहरू, मेरा सम्पूर्ण आदरणीय सहकारी कर्मीहरू, मेरा व्यक्तिगत एवं संस्था तर्फबाट हार्दिक आभार व्यक्त गर्दै प्रेम प्रणामसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यदि पेवा साकोसको सदस्यले पेवा साकोस गरेको भए 2 अर्ब नाफा गर्ने भए 30 करोड 1 अर्ब 80 लाभ पेवा साकोसको जगेडा घाटा परेको कोष हो,
साथै 12औं साधारण सभामा अतुलनीय सहयोग साथ दिनुभएका यस वर्ष पुरस्कार र सम्मान प्राप्त गर्नुहुने सम्पूर्णमा धन्यवाद एवं बधाई दिन चाहन्छु।
भयो भने कर्मचारीलाई ब्याज 4 करोडदेखि
त्यसैगरी यस साधारण सभा सम्पन्न गर्न प्रत्यक्ष एवं अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण सहकारी कर्मीहरू, हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूप्रति आभार प्रकट गर्दै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
8 त्यहाँ अहिले।
र अन्तमा नजिकै आउँदै गरेको विजयादशमी, शुभ दीपावली, नेपाल संवत छठका साथै अन्य सम्पूर्ण पर्वहरूको पावन अवसरमा सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु।